यो चाहिँ ड्रोन भ्यू होइन ल साथीहरू, म यहाँ छततिर छु बिकेयर हस्पिटलको। यो रोड हेर्दा पुरानो बाटो कस्तो थियो नै थाहा छैन हौ मलाई त। ल पुरानो बाटो त कस्तो थियो कस्तो कस्तो लाग्यो मलाई नै। ऊ त्यहाँ डिलमुनि पनि अर्को बाटो छ, अनि यो दुइटा हाइवेको, अनि यसपछि साइडको रोड भयो अरे होइन। यस्तो छ, यहाँ देखाइदिनु अझै राम्रोसँग सिन। फुलबजार यस्तो हालतमा छ अहिले है, भोलि पर्सि कस्तो हुने हो। यहाँ हाम्रो भाइ छ एकजना हो। ए भाइ हात हल्लौ, यो ब्ल्याक भएर बसिसक्यो। म नि यहाँ छु। हामी चाहिँ यहाँ बिकेयर हस्पिटलमा क्यामेरा मेन्टेनेन्स गर्न आएको है। यहाँ चाहिँ ल्याब छ, मिसहरूको अफिस यसमा छ। हामी चाहिँ यहीँ काम गर्छौँ अहिले अफिसभित्र। मिसहरूको ओ यहाँ के रहेछ यस्तो यो? ओए गाइज, यहाँनिर चाहिँ बसहरू बनाउँदो रहेछ है। उफ, यहाँ यो लेभल 1, यो लेभल 2, अनि उ त्यो लेभल 3 लास्टमा, अनि लेभल 4 चाहिँ यता छ। बास यस्तो रहेछ नि त तरिका। औ भित्र जाउँ हामी, भित्र अलिअलि काम गरौँ, धेरै बाहिर नबसौँ। ल साथीहरू, आज मिसिन वान सेकेन्ड भिजनको यो चाहिँ नि यसको स्टिकर हो है। यसलाई चाहिँ यहाँ राख्यो भने स्केलिङ गर्न सजिलो हुन्छ, स्केलिङ गर्न धेरै सजिलो हुन्छ। त्यसको लागि चाहिँ पहिला स्टिकर राख्नु पऱ्यो यहाँ है। राखेपछि सर बाइकमा स्टिकर टाँसे जस्तो निकालेर टाँस्ने है त। यति गरेपछि
यहाँ त केटा दुई बजी हिँड्छ। हामीले खोजेको यही हो त।
अब चाहिँ सङ्कल्प कलेज जान नसक्ने भयो है ल। 86 इन्चको भनेपछि त कुरै सिद्धिगयो नि। आमा कडा कडा नाम कडा काम कडा। यो आज फेरि छुट्टै जाडो छ पानी परेर बाहिरको मौसम है। बनेपाको हालत यस्तो छ, खोइ त पानी परे जस्तो काहीँ पनि देख्दैन त फेरि म परे हो पर्न चाहिँ। यहाँ नि भिज्या छ। के भन्ने अब, के भन्ने के नभन्ने। ल हामी चाहिँ गाइज अब यो 86 इन्चको स्मार्ट बोर्डलाई हामी यसमा हाल्छौँ। यो यसको स्ट्यान्ड हो, यो नि बनाउनु बाँकी छ, यो नि हाल्न बाँकी छ है। ल काम सुरु गरौँ भाइ। ल साथीहरू, हामी जान्छौँ अब एभरेस्ट एकाडेमी है। अहिले हामी छौँ सङ्कल्प कलेजमै। हाम्रो सङ्कल्प कलेजको बिल्डिङ देखाइदेऊ। हाम्रो दुःख कष्ट यस्तै छ, स्टार्ट गर्ने स्कुटी तरिका भइसकेको थियो, फेरि भएन। के हो यो चढ्ने बित्तिकै जान्छ त।
ल।
खुट्टै जान्छ जस्तो यार यसरी त। अब एभरेस्ट गएर क्यामेरा हेरौँ अब हामी। ओए, यो फोटोसोटो त कडा गर्छ नोटिसै गरिएन। ल साथीहरू, हामी चाहिँ यो एभरेस्ट एकाडेमीमा छौँ है। आमा रमाइलो छ, यिनीहरूको छुट्टै रमाइलो, हाम्रो छुट्टै रमाइलो छ यहाँ। यस्तो यस्तो ठाउँमा स्विच छ यार, यहाँभित्र हेऱ्यो भने झन् छुट्टै छ। ओहो छोयो कि गेम फिनिस यार। यस्तो ठाउँमा छ हौ। कति रहेछ त्यो?
हेर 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 कति मिटर छ तार, 25 मिटर त चाहियो चाहियो, फिक्स चाहियो होइन। कस्तो दिमाग खराब हुने हौ।
हो।
ल गाइज, यो चाहिँ बनेपाको मौसम आज यस्तो बवाल छ, बेलुका पानी खत्रै पर्छ जस्तो। घर काम सकेर अब खाजा खान हामी होइन, भोकले रन्क्यो के बोल्यो नि के अरे मिस्टेक भइरहेको छ होइन, रन्क्यो भन्यो के भन्यो भने हाम्रो अफिस जाने बाटो देखाइदिउँ न। पैतालाभित्र फर्किएको, त्यसपछि के लेखेँ बुझिनँ। धन्यवाद, पाँच खाले हो। गाइस हामी चाहिँ खाजा खाँदै है, हाम्रो खाजा खाने ठाउँ चाहिँ यस्तो हो। आहा गजब छ नि, खाइदिउँ खाइदिउँ। भयङ्कर पानी पर्न यार बाहिर त, डेन्जरै।
बनेपाको अहिले हालत यस्तो छ, भर्खर पानी परेर रोक्यो। यो चाहिँ एभरेस्ट सानो बच्चाहरूको स्कुल हो, के भन्नु खै ए यस्तै छ।
म यहाँ छु भन न, म चाहिँ यता छु।
दाइ यता राउटरमा चार्जर हाल्दै हुनुहुन्छ।
परेन चार्जर हाल्नु परेन, झोली त हो। ए अँ भन न, यहाँ म भन्छु ल। है साथीहरू, मौसम खराब भइरहेछ, सिजन कडा चलिरहेछ होइन, अनि हाई भोल्टेज आउने सम्भावना धेरै छ आजकल। अनि त्यस्तो हाई भोल्टेजले चाहिँ यस्तो भयो भरको जति एडाप्टर छ सब बन्द गरेर राख्नु होला, नत्र उड्छ, टेप पनि सिद्धिएछ होइन। खोइ अर्को टेप ल्याऊ त। यहाँ एभरेस्ट एकाडेमीमा मात्रै हामीले 15-16वटा यस्तो एडाप्टर फेऱ्यौँ होला, सबै हाई भोल्टेजले उडेको टाकटुक सबै फेर्दै हैरान, दिनभरि दिनभरि यही फेरेर बस्ने काम चलिरहेछ हाम्रो आजकल। अब यो एउटा अन्तिम हो यो, खोइ त यो फुस्किँदैन त।